हेलो एभ्रिवान, नमस्ते सबैजनालाई र गुड मर्निङ। आज चाहिँ फेरि म भ्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो यहाँ पिकनिक जाने कार्यक्रम भइरहेको। र आजको पिकनिक चाहिँ हाम्रो वनवाटिका हुनेछ। हामी चाहिँ तयारी हुँदैछौँ पिकनिक जानको लागि। सामानहरू लोड हुँदैछ यो अटोमा। हाम्रो चाहिँ यो अटोमा सामानहरू लोड हुँदैछ। हामी जाने सबैजना तयारी अवस्थामा। हाम्रो चाहिँ पिकनिक जानको लागि चाहिँ हाम्रो साधनहरू स्कुटी, बाइकमा र अटोमा हुनेछ। यहाँ चाहिँ सामानहरू लोड हुँदैछ। हामी चाहिँ अब केही बेरमा चाहिँ हामी चाहिँ अब वनवाटिका जानको लागि, पिकनिक जानको लागि अब यात्रा सुरु गर्छौँ केही बेरमा। ल, तयारी हो सबै?
भिडियो भएको धक्का मारेर माथि गएर यस्तो गर्नु।
ल साथीहरू, अब हामी चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो है साथीहरू। अब ल गाइस, हाम्रो चाहिँ पिकनिकको यात्रा सुरु हुँदैछ। साथीहरू गइसक्नु भएको छ, अब उहाँ गएर भेट्नु छ नि त। हाम्रो यात्रा चाहिँ स्कुटी बाइकमा हुनेछ है साथीहरू। आयो खान्छ आयो भन्छ क्या। हामी चाहिँ जयकुटी आइसकेको छौँ। अब यहाँदेखि हामी फेरि सरासर फेरि वनवाटिका लाग्छ। साथीहरू, हामी चाहिँ वनवाटिका आइसकेका छौँ। यहाँ साथीहरू हुनुहुन्छ, मेरो साथीहरू सबैजना आइपुगेका छौँ। अब केही बेरमा हामी भित्र प्रवेश गर्नेछौँ है त साथीहरू। के छ, कहाँ हामी वनवाटिका आएको? ल साथीहरू, हामी वनवाटिका आइसकेका छौँ है। अब हामी चाहिँ यहाँबाट अब प्रवेश गर्नेछौँ, भित्र जानेछौँ। हामी चाहिँ यहाँ सामानहरू छ, साथीहरू यहाँ हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ यात्रा भइसक्यो। अब यहाँदेखि हामी चाहिँ भित्र जानेछौँ है त। अब हामी टिकट लिन्छौँ, त्यसपछि हामी भित्र जान्छौँ है त। आज चाहिँ सन्डे भएको कारणले आज भिडभाड पनि, आज छुट्टी थियो, छुट्टी भएको कारणले पनि आज अलिकता यो वनवाटिकामा भिडभाडै देखिएको छ है। भिडभाड नै छ आज चाहिँ, अलिकता छुट्टी भएको कारण चाहिँ भिडभाड देखिएको छ वनवाटिकामा। हेर्नेछौँ भित्र गएर त्यहाँका कतिको भिडहरू छन्। अब यो चाहिँ बाहिर वनवाटिका बाहिरको दृश्यहरू। के छ गाइस?
एकदम रमाइलो छ, घाम लागेको छ।
घाम लागेको छ, रमाइलो छ, न्यानो भएको छ।
पाँचवटा भयो नि त, 10 रुपियाँ एउटा।
टिकट, ओपन स्पोर्ट, कारको एउटा कार एउटा
त्यो ई रिक्साको लिएर 30 रुपियाँ।
गाइस, हामी चाहिँ गेटबाट प्रवेश गर्दैछौँ। ल, हामी चाहिँ प्रवेश गरिसक्यो है। आऊ है। खोइ, के भयो, के भयो? के? ल है गाइस, हाम्रो साथीहरू, ग्याङहरू, मेरो ग्याङहरू। आओ, let's go.
पैसा, पैसा।
ब्युटी। यहाँ हुनुपर्छ है, हामी पहिला यहाँ।
छ धेरै हामी हेरेको हेरे। कहाँ छ खाली? यहीँ खाली रहेछ है।
खाली हो, यहाँ खाली छ कि?
यहाँ पनि खाली छ त। यहाँ अब चौरमै त होला नि है, अब उता छैन। आयो केटाहरू।
घाम लागेको छ क्या यहाँ।
अँ ल साथीहरू, हामी चाहिँ आइसक्यौँ है। यहाँ चाहिँ हाम्रो यहाँ बवाल भएर चाहिँ अब यति प्याक के आज, बाप्रे। यहाँ त हजुर यहीँ बसौँ, यहीँ बसौँ। अब यहीँ त गर्ने होला नि है। ल केटा हो, आज रमाइलो हुन्छ है आज। बाह्र डाँडो झार्नुपर्छ आज त। आज चाहिँ एकदम भिड भएको अवस्था छ है यहाँ वनवाटिकामा। ओहो, आज सन्डे है, आज के हो के को छुट्टी पनि थियो सो है। आज चाहिँ भिड भएको अवस्था रहेछ है यहाँ चाहिँ। हल्ला त लास्टै हल्ला धेरै हुन्छ यार। कस्तो गाना सुन्ने, कताको के सुन्ने यार, हाम्रो त गयो जमाना। ल साथीहरू, हाम्रो चाहिँ पिकनिक कार्यक्रम चाहिँ यहीँ गरेर यहीँ बस्ने, यहीँ पकाउने, यहीँ खाने। साथीहरूले चाहिँ सामानहरू मिलाउँदै हुनुहुन्छ। गयो जमाना। तर गाई आज बवाल रमाइलो छ क्या आज यहाँ। ओ यार, ए जता पनि पिकनिक पिकनिक आज हेर्नु न, यस्तो छ नि, यो सब स्थल पुरै प्याक छ के वनवाटिकामा आज। हाम्रो चाहिँ यहाँ चौरमा चाहिँ हुँदैछ। अब हाम्रो यहाँ सामान मिलाउँदैछौँ, अनि त्यसपछि खानासानाहरू बनाउने गर्छौँ, चिया सिया बनाउँछौँ, चिया खाँदै होइन खाना पकाउँदै गर्छौँ हामीले। अब आज घाम पनि मजाले लागेको छ है, घाम लागेको कारणले आज
हेलो गाइस, आज चाहिँ रोइला गर्नुपर्छ ल।
रोइला हान्यो आज केटा, बवाल डान्स हान्यो के भाइले। यहाँ चाहिँ सब हाम्रो कार्यक्रम हुँदैछ भाइहरूले। यहाँ चाहिँ एकदम रमाइलो भएको कारण चाहिँ साउन्ड अलि है आवाज त्यति सुन्नेको छैन।
दाउसाउ केही ल्यायो कि?
गाइस, हाम्रो चाहिँ काम हुँदैछ, अझै खानासाना बनाउन तयारी गर्दैछौँ हामी। बल्ल यहाँ चाहिँ आँटा मुछ्दैछौँ पुरी बनाउनको लागि। त्यहाँ अरू सामानहरू अब निकाल्दैछौँ, त्यसपछि आलु उछल्नेछौँ, प्याज काट्नेछौँ, के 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 हाबी जाबी हाबी जाबी सब गर्नेछौँ होइन त, होइन छोरी?
चिया पकाउँदैछौँ।
मेरो छोरी पप्पा। यहाँ चाहिँ हाम्रो यो भाइले चिया पकाउँदै हुनुहुन्छ है। चिया पकाउँदै हो? ल चिया पकाउँदै हो, अब चिया खाने हो यो पनि।
कति राख्ने चियापत्ती?
हाल बाबा, आधा हाल न, आधा। अझै पानी हाल्नुपर्छ ल। गाइजहरू अझै हाम्रो त अझै सब्जी अझै काट्दैछौँ है हामी त। अब 12 बजिसक्यो, अझै पनि हाम्रो सब्जीहरू काटकुट हुँदैछ, अझै समय केही लाग्नेछ। यता चिया पाक्दैछ, चिया पकाउँदैछन् साथीहरूले, चिया पाक्दैछ यहाँ। यहाँ चाहिँ रमाइलो छ है। ए गेन्द्रे पो रहेछ। चिया लगाऊँ कि चिया?
खै त्यतिकै लिएर बस है।
We are chiya maker.
चिया त
पाक्यो क्या अब, पाक्यो पाक्यो, ए पाक्यो।
पाक्यो के?
पेटमा गएर उम्लिन्छ।
खोइ म समातेर चिया हाल्न।
दारू पनि हुन्न त।
होइन, यसले सजिलो हुन्छ नि त फेरि सब।
होस् ल।
मेरो आयो।
ए गाइस, हामी चिया खाँदैछौँ है, चिया
मेरो पनि धुवाले राख्दै खुट्टा यार।
नजिक नजिक भएको चिया धुवाले खतम पार्ने भयो।
ल ल, यति एक कप पनि सबलाई पुग्छ। चल। भयो।
खै पेरेट ल्याऊ, पेरेट। खै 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 पेरेट ल्याउ न। रास।
भोलि आऊ है।
होइन, अहिले पाल्नु त्यो अहिले पाउटी छ। पाउटी छ कि अब?
लगाइ हामी चाहिँ फोटोसुटमै फोटोसुट गरौँ है। हाम्रो त्यहाँ खाना यहाँ चाहिँ मासु पकाउँदै हुनुहुन्छ साथीहरूले, मासु पाक्दैछ। ल है, के पाक्दैछ हो? मासु पकाउँदैछ, हाम्रो चाहिँ खाना बल्ल पाक्दैछ है। पागल अहिले हाफ लगाएर के भन्नुभयो? ए भाँडो घस्नु मान्छे नाच्नु भनेको। के भयो के भएन? हाम्रो चाहिँ पाक्दैछ है गाई। अचारको लागि आलु खोल्छु चाहिँ। र साथीहरू आज चाहिँ धेरै रमाइलो छ है यहाँ बनबाटिकामा चाहिँ, धेरै रमाइलो, धेरै पिकनिक खाने पार्टीहरू धेरै छन् है यहाँ। किन भन्दा आज सन्डे आज छुट्टी पनि है। पुरै स्थल प्याक छ, त्यो पुरै प्याक, पुरा प्याक छ। हामी चाहिँ स्थल राम्रो स्थल नपाएर हामी चाहिँ चौरमा बसेर गरिरहेको छौँ, पकाइरहेको छौँ, खाना खानको लागि तयारी गर्दैछौँ। गाइस रोस्ट बन्ने है, रोस्ट बन्दैछ रोस्ट।
त्यसरी होइन क्या मेरो भाइ।
यस्तो गरेर यसरी
लेबरलाई नदेखाउने।
भइसक्यो कि?
भइसक्यो।
खै दाइ,
तानेर।
होइन।
यता ल्याउनु न, केटाहरू जम्मै वाइल्ड भइसकेछ।
यहाँ चाहिँ साथीहरूले खाना चिया खाँदै हुनुहुन्छ है। साथीहरू रोस्ट पाक्दैछ है हजुर। ओए भाइ ओए, रोस्ट पाक्दैछ हाम्रो साथीहरू अझै पनि। साथीहरू हाम्रो चाहिँ खाना बल्ल पाक्दैछ है, पकाउँदै हुनुहुन्छ उहाँ सरले। रोस्ट पकाउँदै हुनुहुन्छ। यता चाहिँ सब्जी पकाउँदै हुनुहुन्छ, मासु, यता रोस्ट।
डर लाग्नु भयो।
रोशन।
साथीहरू यार बल्ल यार यति ढिलो भयो, 4 बजिसक्यो यार, बिहान 11 बजे आएको, 4 बजिसक्यो, अझै खाना खाएको छैन। अब चाहिँ हामी खाना खान्छौँ है त। हाम्रो रेडी भइसक्यो, भात लगाउँदैछन् है हाम्रो खाना चाहिँ। अब हामी खाना खान्छौँ। ल गाइसहरू, हाम्रो चाहिँ बल्ल खाना सुरु भइसक्यो है, खाना सुरु भइसक्यो, सबैले खाना खाँदै हुनुहुन्छ है। ल हामी खाना खान्छौँ है। कसलाई को के खान्छ है? हाम्रो खाना सुरु भइसक्यो, अब खाना खान्छौँ।
यो हाम्रो लेग पिस, यो लेग पिस खाएपछि हामी मान्छे होइन्छ ठिस। लेग पिस चाहिँ नखानु होला, रोस्ट चाहिँ खानुपर्छ। यो सानो सानो चोक्का रोस्ट हो। हामी पिकनिक आएको। Hello hello my testing. के भन्न चाहनुहुन्छ सरोजजी?
Very delicious. र साथी हामी चाहिँ खाना खाँदैछौँ है। बल्ल कति बजेर? 5 बज्यो, बिहान 11 बजे आएको, अहिले बल्ल पाकेर पकाउँदा पकाउँदा बल्ल अहिले हाम्रो चाहिँ के धेरै आइटम पकाएको छौँ हामीले होइन। हाम्रो चाहिँ धेरै आइटम भएको कारण चाहिँ अलिकति पकाउनमा लेट भयो र त्यही भएर हामी चाहिँ अहिले 5 बजे 4 बजीतिर खाँदैछौँ। ल
बाबा धेरै राम्रो हो पिकनिक। म यहाँ एक्जाम भएको मान्छे पिकनिक मनाइरहेको छु, भोलि एक्जाम छ। तर लास्ट मिठो है सब, यस्तो मिठो सब मिठो। धन्यवाद छ हाम्रो यस रमाइलो फ्यामिलीको व्यवस्थापन समिति गर्नुभएको अध्यक्ष श्री तुङबहादुर थापाज्यूलाई धन्यवाद व्यक्त गर्छु यस्तो पिकनिक मिलाइदिएकोमा। ल म उतातिर चाहन्छु।
के भन्नु पिकनिकको बारेमा एकदम मिठो भयो, ढिलो आइयो, चाँडो खाइयो। ल यो कुरा तिमीलाई यो पिकनिकको खाना कस्तो लाग्यो?
अमेजिङ।
यो सबै टुर्छौ?
I will try my best to तुर्ने।
Amit दाइ, अमित घेराना पुलाउ।
के भन्नु छ, कस्तो छ गाइस, कस्तो लाग्यो आजको पिकनिक?
रमाइलो छ, खाइरह।
साबुन खै त तिमीले लगाएको साबुन कहाँ हाल्यो त राज? उही छ अरे, उही छ अरे। ए, उही रोस्तामा रहेछ।
तिम्रो आवाज चाहिँ आएन। तिम्रो केही आवाज सुनेको छैन यार मैले यार, किन यो? नानी नाच्न। नानी नाच्ने। तिम्रो आवाज बल्ल आयो है।
हेलो, हजुर। नाइ, अझै छ मैले एकैछिनमा। अमृत राजेशसँग। यहीँ नाच्नु अघि के? अँध्यारो आयो।
साइलेन्टमा हल्ला गर्ने होइन है भाइ। यहाँ फोटो खिचाउनु एकचोटि।
ए रोक।
को क्या ए बिग्नरको पार्टीहरू
फोटो खिच्ने हुन्छ नि त्यहाँ सबैजनाले।
यहाँ खिचाउनु त के भयो त?
ल
अगाडि अरे।
जाम जाम अगाडि जाम। यहाँनिर हुन्छ के?
ल गाइस, भ्याइयो हाम्रो पिकनिक, अब घरतिर जाँदै हो गाइस। हो गाइस, सकियो हाम्रो पिकनिक, अब साइलेन्टमा। साथीहरू, हाम्रो पिकनिक कार्यक्रम यहीँ समाप्त हुन्छ र हामी घरमा आइपुगेको छौँ। र अब मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू, र लाइक र सेयर पनि गरिदिनु होला साथीहरू भन्दै, यति भन्दै भिडियो म अन्त्य गर्न चाहन्छु। Thank you, bye.